यही जेठ 9 गतेबाट रिलिज भएको नरसिंह अवतार चलचित्रले आजबाट बक्स अफिस कलेक्सनमा 4 दिन पार गर्दैछ। 4 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले कति करोडको ग्रस कलेक्सन गर्यो त? आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यही जेठ 9 गतेबाट रिलिज भएको नरसिंह अवतार चलचित्रले बक्स अफिस कलेक्सनमा तहल्का मचाइरहेको छ। फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। विशेष गरेर दर्शकहरूले फिल्मको कथावस्तु, कलाकारहरूको दमदार अभिनय, महानायक राजेश हमाललाई एकदमै धेरै मन पराउनु भएको छ। एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि नरसिंह अवतार चलचित्रले दिन प्रतिदिन बक्स अफिस कलेक्सनमा तहल्का मचाइरहेको छ, हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ र आज सोमबार पनि यो चलचित्रले तहल्का मचाउने देखिरहेको छ। नरसिंह अवतार चलचित्रमा महानायक राजेश हमाल, राजीव बस्नेत, राज कटुवाल, सनिसा भट्टराई, नीति शाह, निर शाह, सरोज खनाल लगायत थुप्रै चर्चित कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छ भने यो फिल्ममा दिवाकर भट्टराईको डाइरेक्सन रहेको छ भने यो फिल्मको कथा पनि दिवाकर भट्टराईले नै लेखेका छन्। नरसिंह अवतार चलचित्र यही जेठ 9 गते शुक्रबारबाट रिलिज भएको हो भने आजबाट यो फिल्मले बक्स अफिस कलेक्सनमा 4 दिन पार गर्दैछ। 4 दिनसम्म आइपुग्दाखेरि फिल्म बक्स अफिस कलेक्सनमा हिट साबित भइसकेको छ। 4 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले कति करोडको ग्रस कलेक्सन गर्यो भनेर अफिसियल रूपमा यो चलचित्रको निर्माण टिमले बक्स अफिस रिपोर्ट भने सार्वजनिक गरेका छैनन्। तर 4 दिनसम्म आइपुग्दाखेरि यो चलचित्रले 2.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। अब निर्माण टिमले अफिसियल रूपमा बक्स अफिस कलेक्सन रिपोर्ट कति सार्वजनिक गर्ने हो, कहिले गर्ने हो, त्यो पनि हेर्न बाँकी छ। यतिखेर नरसिंह अवतार चलचित्रले बक्स अफिस कलेक्सनमा तहल्का मचाइरहेको छ। फिल्मलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको छ। हजुरहरूले अहिलेसम्म पनि हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। हेरिसक्नु भएको छ भने फिल्म कस्तो लागेको छ कमेन्ट गर्न भने नभुल्नुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त धन्यवाद।